Good morning, good morning. Share. Thank you very much. एकछिन सेयर गर्दै जाउँ, ट्याप ट्याप पनि गर्दै जाउँ, एकैछिनमा सबै जम्मा भइहाल्नुहुन्छ सबैजना। नमस्कार, गुड मर्निङ सबैजनालाई। माथि आउन रिक्वेस्ट पठाउँदै गर्नुहोला। माथि आउँदै गर्नुहोला है।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि आज के छ सर स्टकको यसो नयाँ बाई गर्नलाई?
सर नमस्कार है, नमस्कार।
सर नमस्ते, सर नमस्ते। म बाहिर छु, म तलै बसेर सुन्छु ल।
नमस्कार। ए ल, हस् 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 हस्।
हस् सर है।
Good morning, good morning.
नमस्ते।
हजुर नमस्ते, हजुर नमस्ते। तपाईँको धेरै डिस्टर्ब आयो त के हो? हजुर माथि आउनु गर्दै गर्नु होला, माथि आउँदै गर्नु होला। हामी सुरुमा अब स्टार्टिङ न्युजहरूबाट स्टार्ट गर्छौँ। अब आज मार्केटको, हामी आजको मार्केटको त हिजै हामी डिस्कस गरिसकेका छौँ, त्यही अनुसारै हुने हो, खासै केही छैन। हामी 1 घन्टा बस्छौँ, जस्तै 11 बजीसम्म बस्छौँ। अनि भूपेन सर आराम हुनुहुन्छ?
ठिकै छु सर, म नि अफिसतिरै छु।
ए अफिसमा हुनुहुन्छ?
हजुर, यहाँ यसो गरेर हेर्दैछु मैले यसो।
ए सरको चाहिँ के को अफिस हो सर?
मेरो कार्गो अफिस हो सर।
ए
म चाहिँ विदेश सामान पठाउने काम गर्छु।
ए कुन कारको हो?
मेरो डुक्पा एक्सपोर्ट भन्ने हो सर।
ए हजुर हजुर।
आज मार्केटले कतातिर लाने हो?
मार्केट आज एकचोटि बढ्नुपर्ने हो, बढ्न चाहिँ
सुरुदेखि नै बढ्दै गएर भोलम आइदियो भने त राम्रै हुन्थ्यो। भोलमै छैन,
भोल्युम, मेन भोल्युम आउनु पऱ्यो।
मेन भोलमले उयो गर्नु पऱ्यो।
हजुर
के कारणले भोल्युमहरू त्यस्तो आउन छोड्यो है सर?
होइन, कारण त केही पनि होइन, त्यो हामी रेगुलर डिस्कस नै गरिरहेछौँ। त्यसको कारणहरू चाहिँ हजुरको त्यस कारण चाहिँ अब के हो भने त्यही हो कि अब मार्केट अब अलिक घटेपछि सेन्टिमेन्ट 2800 भन्दा तल गएपछि सेन्टिमेन्ट चाहिँ कस्तो भने तल जान्छ भन्नेमा धेरैको कुरा पनि त्यही भयो। जहाँ पनि तपाईँको अब अनलाइनमा पनि त्यही कुरा, तपाईँको न्युजमा पनि त्यही कुरा, सबैतिर त्यही कुरा भएपछि अनि ट्रेडरहरू धेरै छन्, अनि त्यो चार्टले पनि त्यही बताउँछ कि अब सबैले चार्ट हेर्छन्। अनि त्यो कारणले चाहिँ कस्तो भयो भने अब किन्ने मान्छेले चाहिँ अझै तल आयो भने अब आज किन्यो फेरि भोलि फेरि अलिकति घटिरहेछ। अब त्यो हुँदाखेरि बरु चाहिँ वेट गरौँ न कहाँसम्म जान्छ मार्केटलाई जान दिउँ भन्ने चाहिँ धेरै ट्रेडरहरूको इन्भेस्टरहरूको चाहिँ त्यस्तो भएको कारणले गर्दा त्यो भएको हो। अनि अर्को अब त्यस्तो हुँदाखेरि पनि अब फेरि सेल भोल्युम पनि टाइट भयो के। सेल भोल्युम किन टाइट भयो, त्यसमा चाहिँ के भयो भने तपाईँको 3000मा जुन प्रफिट बुक भयो, 3000को लाइनमा प्रफिट बुक हुँदाखेरि धेरै त्यो बेलामा चाहिँ ट्रेडरहरूले प्रफिट बुक गरेको थियो, स्विङ ट्रेडरहरूले अलिक कमै गरेको थियो र इन्भेस्टरहरूले कमै गरेको थियो। अनि तल जब तपाईँको 2950को लाइनबाट तल आइसकेपछि धेरैले चाहिँ प्रफिट बुक गरिसकेको अवस्था छ र अहिले चाहिँ लगभग प्रफिट बुक गर्न बाँकी मान्छेहरू अहिले छैनन्, मार्केटमा छैनन्, सायदै छैनन्। र चाहिँ अब कि चाहिँ लङ टर्म होल्ड गर्ने मान्छेले अब उनीहरूले अहिले बुक गर्दैनन्, किनभने उनीहरूलाई थाहा छ मार्केट तपाईँको अभियसली मार्केट त एउटा बुलिस स्टेजमै छ, एकचोटि त मार्केट बुलिस हुन्छ, अब नेक्स्ट अब कति समय लाग्छ त्यो कुरा अलग्गै हो। तर लङ टर्म इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले तपाईँको सबै फालेको छैन, म्याक्सिमम् 30-40% फालेको होला, अरू त होल्डै गरेर राखेको छ। अब त्यो कारणले तपाईँको अबसम्म अहिलेसम्म नफालेको मान्छेहरूले फाल्न चाहिरहेको छैन, किनभनेदेखि कि चाहिँ उनीहरू प्यानिकै हुनु पऱ्यो, प्यानिक भएर फाल्नु पऱ्यो। जबसम्म तपाईँको अब घाटामा किन फाल्ने, अब अस्ति नै फालिएन, 3000मा फालिएन, 2900मा फालिएन, 2850मा फालिएन, 2800सम्म फालिएन भने अब घाटामा किन फाल्ने भनेर चाहिँ त्यो सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि सेल गर्नेले पनि सेल गर्न चाहिरहेको छैन र बाई गर्नेले पनि बाई गर्न चाहिरहेको छैन कि। किन बाई गर्न किन चाहेन भन्दाखेरि तपाईँको यो माथिबाट डिस्टर्ब आइरहेको छ है सर, यो निर्साको बाई गर्न किन चाहेन भन्दाखेरि तपाईँको अब तल घट्ला भनेर बाई गर्न चाहिरहेको छैन, एउटा सेन्टिमेन्ट भयो। र अहिले जबरजस्त एउटा के छ भने तपाईँको 2755 जुन अहिले मार्केट गइरहेको छ 2755 56को 54देखि 60सम्मको एउटा लेभल छ। त्यो लेभल भनेको तपाईँको एकदम डिमान्डको लेभल हो र चेन्ज अफ क्यारेक्टरको लेभल हो। अब त्यो लेभलमा मार्केट अहिले यो लेभलबाट एकचोटि मार्केट चाहिँ बाउन्स ब्याक हुनुपर्छ सेन्टिमेन्टले गर्छ, तर अब भोल्युम पनि आउनु पऱ्यो त्यसको लागि। भोल्युम पनि स्क्विज हुनु भनेको पनि एकदम तपाईँको यो रबर जसरी यो रबर रबरलाई एकदम हामीले त्यो जुन तन्काउँछ, तन्काएर छोड्दाखेरि जुन एउटा चाहिँ त्यो हुन्छ नि मुभमेन्ट हो, त्यो अनुसारको पनि हुनसक्छ। भोल्युम एकदम स्क्विज हुनु भनेको भोल्युमले कतै न कतै तपाईँको ब्रेकआउट दिन्छ क्या, कि माथि ब्रेकआउट दिन्छ कि तल ब्रेकआउट दिन्छ। अब माथि ब्रेकआउट दियो भने त्यही तपाईँको 2815लाई बजारले चाहिँ ब्रेकआउट गरेर राख्यो भने बजार एकदम तपाईँको एकचोटि 2900को लेभलमा त पुग्छ, कन्फर्म 2900भन्दा माथि नै 2900लाई ब्रेकआउटै गर्छ। अब यदि बजारले चाहिँ के भयो भन्दा सबै सेलर प्यानिक भएर बजारले चाहिँ सेलरले चाहिँ सेल बढी दियो भनेदेखि एकचोटि बजारले ब्रेकडाउन पनि गर्छ। जुन ब्रेकडाउन गरेको अवस्थामा तपाईँको बजारमा चाहिँ 2710देखि 2720मा एउटा सपोर्ट छ र त्योभन्दा अर्को एकदम जबरजस्त सपोर्ट चाहिँ 2680देखि 90को एउटा सपोर्ट छ। अब बजारले के गर्छ, अब आजको बजारको चाहिँ जुन गतिविधि हुन्छ, आजको गतिविधि चाहिँ एकदम इम्पोर्टेन्ट छ बजारमा। हामीले चाहिँ आजको बजारलाई चाहिँ एकदम राम्रोसँग वाच गर्नुपर्नेछ र हामी चाहिँ फुल एक्टिभली चाहिँ बजारमा आज चाहिँ टिएमएसमा बस्नुपर्छ। र टिएमएसमा बस्दाखेरि मैले साथीहरूलाई बारम्बार भन्ने गरेको छु कि हामीले चाहिँ कहिले पनि टिएमएसमा बस्दाखेरि हामी जस्तो प्लानिङ गरेको छौँ त्यही अनुसारको पर्फर्म गर्नको लागि सक्ने गरेर बस्नुपर्छ। किनभने बजारमा फोमो क्रिएट हुन्छ कि जस्तो तपाईँको के हुन्छ भने बजारमा चाहिँ तपाईँको अब बजार बढ्यो होइन, एकदम बढ्यो, बढेपछि एकदम हामी फोमो भएर टुप्पा टुप्पामा कहाँ बाई गरिदिन्छौँ कि, त्यस्तो गर्नु हुँदैन। किनभने बजार एक घन्टा बढ्यो भने पनि के हुन्छ, अलिकति तपाईँको बजारको एउटै नासले ह्वात्त जाँदैन कि, सट्ट तल आउने माथि जाने, जिगज्याग हुन्छ कि बजार, सट्ट तल माथि सट्ट तल माथि सट्ट तल माथि, जिगज्याग वेमा जान्छ। र हामीले के गर्नुपर्छ, जहिले पनि तल आएको बेलामा बाई गर्नुपर्छ। र बाई गर्दाखेरि पनि बाई गर्ने स्ट्राटेजी छ क्या तपाईँको। अब हामीले चाहिँ एकदम छुट्ने भयो, बजारै छुट्ने भयो भने त्यो एमकेटी हान्ने भनेको बजार छुट्ने अवस्थामा हान्ने हो होइन। हामीले सकेसम्म चाहिँ एमकेटी नगरेर हामी चाहिँ बिस्तारै बिस्तारै हाम्रो उसमै खान खोज्नुपर्छ कि हामीले चाहेको रेटमै खान खोज्नुपर्छ। अब त्यसो गऱ्यो भनेदेखि हामीले बजारमा चाहिँ फेरि हामीले चुप लाएर बस्यौँ, बजार गइराख्यो भने पनि त्यो पनि अवस्था राम्रो हुँदैन, किनभने हामीले किन्न नपाउने अवस्था हुन्छ। हामीले किन्दाखेरि मैले बारम्बार साथीहरूलाई के भनेको छु नि, हामीले कसरी किन्ने, multiple buying, multiple selling. Multiple buying गर्दाखेरि के गर्ने भन्दा एक एक रुपियाँमा बाई गर्ने होइन कि, एउटा तपाईँ बाई गर्दाखेरिको एउटा चाहिँ तपाईँको के हुन्छ भने सपोर्ट एभ्री सपोर्ट, इच सपोर्टमा हामीले बाई गर्ने, हरेक सपोर्टमा बाई गर्ने र सपोर्टमा पुग्ने बित्तिकै बाई नगर्ने, किनभने तपाईँको फलिङ नाइफ is dangerous भन्छ क्या। माथिबाट तपाईँको कुनै सामान झरिरहेछ भने, अब चक्कु झरिरहेछ त्यसलाई झ्याप्प हातले समात्यो भने के हुन्छ भन्दाखेरि हात काट्न सक्छ। त्यही भएर त्यसलाई झर्न दिने, पहिला झर्न दिने भनेको मतलब त्यसलाई आउन दिने, त्यो सपोर्टमा बस्न दिने, एक दिन बस्न दिने र त्यसले तपाईँको सपोर्टमा चाहिँ खेल्न दिने कि। त्यसपछि तपाईँको त्यसले चाहिँ अलिकति मुभमेन्ट मासतिरको देखाउँछ, एउटा कन्फर्मेसन दिन्छ, त्यसपछि हामीले बाई गऱ्यो भने एकदम राम्रो हुन्छ मलाई लाग्छ। किनभने यो बजार हामी घटेको छ, यसबाट आत्तिनु पर्दैन। घट्नु भनेको पनि हाम्रो लागि एउटा अवसर हो, बढ्नु भनेको पनि अवसर हो, दुइटै कुरा अवसर हो। किनभने घट्नु भनेको के को अवसर हो? घट्नु भनेको किन्ने अवसर हो, बढ्नु भनेको बेच्ने अवसर हो। त्यही भएर हामीलाई दुइटै अवसर हो, हामीले दुइटै अवसरको प्रयोग गर्नुपर्छ। हामी बजार बढेको बेला प्रोफिट बुक गर्ने, बजार घटेको बेला राम्रो सेयरहरू छानेर किन्ने। साथीहरू त्यहाँ माथि बक्स राख्नुभएको छ, हाम्रो सरले त्यो बक्स राख्नु भएको छ, त्यो बक्समा कोइनहरू छ, त्यो कोइन चाहिँ लिएर चाहिँ यो टार्गेट पुरा गर्नु होला है। को कोले लिनुभयो?
यो एचडिएचपिसीको सपोर्ट कतिमा छ सर? मैले त्यो पत्तै लाउन सकिनँ हौ।
एचडिएचपिसी भन्यो, म हेरिहाल्छु। Thank you, thank you. अब लगभग 8वटा छ, त्यो 8वटा 8जनाले गर्नुभयो भने ठ्याक्कै टार्गेट पनि पुरा भइहाल्छ, धेरै पनि छैन टार्गेट। सेयर पनि गर्नु होला है साथीहरू। ट्याप ट्याप पनि एकदम 8.9K मात्रै भएको छ। हामी 11 बजेसम्म कम्तीमा तपाईँको 1K पुऱ्याउने गरी, 100K पुऱ्याउने गरी, 101 लाख पुऱ्याउने गरी चाहिँ टार्गेटको उसमा जाउँ न ट्याप ट्यापको। एचडिएचपिसी भन्नुभयो भने हिमाल दोलखा होइन सर?
हजुर सर।
एचडिएचपिसी सर 190देखि 95मा राम्रो सपोर्ट छ सर।
त्यसो भए 90तिर 90 95 आयो भने एभरेजिङ गर्दा हुन्छ।
हो, हुन्छ सर, 90 95मा हेर्नु न, राम्रो सपोर्ट छ सर।
हजुर, आजको दिन हेर्नु पर्यो, नभए त्यही अनुसार चल्छ नि।
हजुर, आजको दिन त्यसलाई हेरेर, किनभने त्यो झर्दा झर्दै हामीले समाउनु हुँदैन क्या सर, त्यो अलिकति डेन्जरस हुन्छ होइन।
हजुर
त्यसलाई एकचोटि एक दिन बस्न दिने कि रेस्ट गर्न दिने, अनि त्यसपछि तपाईँको आरएसआई पनि हेर्ने त्यसमा।
हजुर।
जस्तो अब अहिले आरएसआई कति छ भने तपाईँको आरएसआई 39 छ, अझै यसलाई तल आउन सक्छ कि सर, किनभने आरएसआई तपाईँको 30 30 28 30तिर आउन सक्छ। Thank you, thank you.
37 भनेपछि अझै 7 तल आउँछ।
हजुर आउन सक्छ, अझै आउन सक्छ। अनि एमएसिडी पनि हेर्नुहोस्, एमएसिडीलाई पनि हेर्नुपर्छ सर। एमएसिडी तपाईँको के छ भन्दाखेरि एमएसिडीले नै अझै तपाईँको तल जान्छ जस्तो देखाइरहेछ कि।
त्यसलाई देखाइरहेछ।
हजुर त्यसले देखाइरहेछ, त्यही भएर अलिकति यसलाई चाहिँ वाच गर्ने, वेट गर्ने। ल माथि आउन चाहने साथीहरूले, क्वेसन गर्न चाहने साथीहरूले माथि आउन सक्नुहुन्छ है। ठिक ठिक ठिक, ल आउनुहोस् आउनुहोस्, राजनजी रेहानजी पनि आउनुहोस्।
हेलो हेलो सर, नमस्ते।
हजुर नमस्ते, हजुर नमस्ते।
नमस्कार सर, नमस्कार।
एउटा स्टक हेरिदिनु न सर भनेर म माथि झुन्डिरहेको थिएँ सर।
ए हुन्छ हुन्छ। अनि यो फलो अनफलो पनि गरौँ है, यो गेस्टमा भएको साथीहरू सबैलाई एकचोटि फलो गरौँ त, अनफलो गरेर फलो गरौँ। सबभन्दा पहिला होस्टलाई फलो गर्नुहोस् है। पहिला तपाईँको के हुनु पऱ्यो, तपाईँ लाइभमा आउने बित्तिकै पहिला होस्टलाई फलो गर्नुहोस्, होस्टलाई फलो गर्नुहोस्, त्यसपछि गेस्ट।
ए गरेको छु सर, गरेको छ, म ग्रुपमा पनि जोइन छु।
हजुर हजुर ए हजुर। अनि गेस्टमा भएको साथीहरूलाई पनि फलो गर्नुहोस्, फलो गर्नुहोस्, जसले फलो ब्याक फलो गर्नुभएको छ उहाँलाई फलो ब्याक दिनुहोस्।
हस् सर, हस्। यो मान्डु हाइड्रो पावर हेरिदिनु न सर एकताल।
ए हस्, ल म हेरिदिन्छु। बोल्ने मान्छेले मात्रै माइक अन गर्नु होला, अरूले चाहिँ अफ गर्नु होला है, म्युट गर्नु होला, किनभने डिस्टर्ब हुन्छ।
ए हस् सर।
मान्डुको सपोर्ट लगभग सपोर्टमा त आइसकेको छ, 840देखि 45को राम्रो सपोर्ट छ यसमा। तपाईँको आरएसआई पनि 28.87 भने आरएसआईले पनि तल नै लगभग दिइसकेको छ।
एमएसिडीले चाहिँ अलिकति वेट गर भन्छ कि, किनभने सेल भोल्युम आएको छ।
यो धेरै माथि परियो कि सर, 900 लगभग 20मा लिएको, अब अलिकति थप्नुपर्छ कि जस्तो विचार गरिरहेको छु।
ठिक छ। अब थप्ने तपाईँ के गर्नुहोस् भने अब तपाईँको यसलाई जुन हिजोको अलिकति हाई प्रेसर आएको छ आज, तपाईँले यसलाई हेर्नुहोस् कि टिएमएसमा हेर्नुहोस्, बाइङ भोल्युम र सेलिङ भोल्युम कस्तो छ, मेन कुरा त्यो हेर्नुहोस्। तपाईँ बाइङ अब सेल भोल्युम बाईपट्टि र सेल भोल्युमपट्टि दुइटैपट्टि हेर्नुहोस्, सेल भोल्युम चाहिँ धेरै छ भने तपाईँ अलिकति वेट गर्नुहोस् र बाई भोल्युम चाहिँ बढी छ भने तपाईँ टिएमएसमा त्यो मार्केट डेप्थमा हेरेर अनि तपाईँ नेप्सेको वेबसाइटमा जानुहोस्, नेप्सेको वेबसाइटमा गएर फ्लोर सिटमा पनि हेर्नुहोस्। जस्तो तपाईँको कहिलेकाहीँ के हुन्छ भने टिएमएसमा तपाईँले त्यो बाईमा धेरै मान्छे देख्नुहुन्छ तर कारोबार भइरहेको हुँदैन कि, त्यो झुक्क्याउनलाई पनि राखेको हुनसक्छ। त्यही भएर तपाईँले टिएमएसमा तपाईँको त्यहाँ हेर्नुहोस्, मार्केट डेप्थमा हेर्नुहोस्, बाई हेर्नुहोस्, त्यसपछि तपाईँको यदि बाई त्यहाँ राम्रो छ भनेदेखि कति कारोबार भइरहेछ नेप्सेको फ्लोर सिटमा गएर हेर्नुहोस्। अनि तपाईँको त्यो ठिक छ भनेदेखि चाहिँ अनि तपाईँले यसलाई एभरेजिङ गर्न सुरु गर्नुहोस्। अनि एभरेजिङ गर्दाखेरि यसमा यो अलि माथि नै रेट भएको हुनाले तपाईँले एउटा स्ट्राटेजी चाहिँ के गर्नुपर्छ भने एभरेजिङ बनाउँदा पनि जस्तो अब तरी के भन्छ तपाईँको प्रेडिक्सन भनेको 100% हुँदैन, स्योर हुँदैन। अब तपाईँको मैले गरेको प्रेडिक्सनमा यो मैले अहिले किन्दाखेरि अब तलतिर घट्यो भने चाहिँ के गर्ने त, एउटा स्ट्राटेजी तपाईँले बनाउनु पर्छ क्या। त्यो स्ट्राटेजी बनाएर तपाईँको मानौँ तपाईँले 5% 10% तल झऱ्यो भनेदेखि म चाहिँ यसबाट चाहिँ आउट हुन्छु भनेर एउटा स्ट्राटेजी बनाउनुहोस्। अनि त्यो अनुसार तपाईँले एभरेजिङ गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अनि नेक्स्ट तपाईँको यसपछि तपाईँले के गर्नुहोस् भने एभरेजिङ गरेपछि तपाईँले वाक नहेर्नुहोस् के। कतिपय साथीहरूले के गर्नुहुन्छ भने वाक हेरेर बस्नुहुन्छ, अनि मैले किनेको ठाउँमा मेरो एभरेजको भएको ठाउँ पुगेकै ठाउँमा छैन, म के बेच्नु भनेर चाहिँ त्यसरी चाहिँ हेरेको हेरे गरेर बस्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँ बजारमा चाहिँ हामीले चाहिँ राम्रोसँग प्रफिट गर्न सक्दैनौँ कि। अब त्यसको लागि तपाईँले के गर्ने भने जस्तो तपाईँको यो लेभलमा तपाईँले किन्नुभयो भने अब यहाँबाट तपाईँको अर्को 50 रुपियाँ जति बढ्यो भने, 50 रुपियाँ 100 रुपियाँ जति बढ्यो भने के गर्नुहोस् भन्दा अलिकति तपाईँले तल किनेको, जस्तो तपाईँले तल 100 किता किन्नु भएको थियो भने 50 किता चाहिँ तपाईँले प्रफिट बुक गर्नुहोस्, बेच्नुहोस् कि। अनि फेरि तपाईँको बढेको बढे ह्वात्त जाँदैन नि, फेरि तपाईँ अलिकति तल आएको बेला फेरि किन्नुहोस्। अनि त्यो गऱ्यो भने तपाईँ छिट्टो यसबाट चाहिँ बाहिर निस्किन र प्रफिटसहित बाहिर निस्किन सफल हुनुहुन्छ। हजुर
अन्त धेरै माथि धेरै माथि लिएछ क्या सर, 920मा मैले 500 किता उठाइरहेको थिएँ।
ठिक छ, ठिक छ, मैले बुझेँ तपाईँले धेरै माथि लिनुभयो होइन, तपाईँको धेरै माथि लिनु के भयो, तपाईँको त्यो बेला गल्ती भयो नि त, हो कि होइन?
हजुर हजुर हजुर।
हो। अब तपाईँले के गर्ने हो, त्यो गल्तीलाई सच्याउने हो कि, भन्नु मतलब त्यो गल्तीलाई लिएर ऊ गर्ने होइन क्या, दुःखी भएर बस्ने होइन। त्यो गल्ती गर्नुभयो सिद्धियो, गल्ती गर्नुभयो सिद्धियो, तपाईँले गल्ती गर्नुभयो ठिक छ, ओके it's okay, मैले अब गल्ती गरेँ भनेर सोच्ने र त्यो गल्तीलाई अब कसरी सुधार्ने त, अर्कोचोटि चाहिँ त्यो गल्ती नगर्ने। अब त्यसबाट निस्किनको लागि के गर्ने भन्दा तपाईँले अहिले एभरेज गर्नुहुन्छ नि, अब एभरेज गरेपछि त्यहीँ पुग्नुपर्छ भन्ने छैन कि, तपाईँ 50-100 रुपियाँ माथि पुगेपछि तपाईँले के गर्ने, बुक गर्ने कि तलकोलाई, त्यो माथिकोलाई बुक गर्ने होइन, तलकोलाई बुक गर्ने, अनि अलिकति प्रफिट हुन्छ, अनि फेरि अलिकति तल आयो फेरि एभरेज गर्ने, त्यसो गर्ने कि। त्यसलाई चाहिँ मल्टिपल बाइङ र मल्टिपल सेलिङ भनिन्छ कि।
हस् हस्।
यो तपाईँ स्ट्राटेजी लाउनु भयो भने एकदम राम्रो हुन्छ। हजुर
आज त्यसो भने लिँदा हुन्छ, यो मान्डु हाइड्रो पावर अलिकति थप्दा हुन्छ सर?
हो, आज तपाईँले लिँदा हुन्छ भन्नाले त्यत्तिकै हच्चुवामा लिने होइन कि, मैले के भनेको छु तपाईँले, मैले भनेको कुरालाई तपाईँले नोट गर्नुहोस् है, नोट गर्नुहोस्।
हजुर।
के गर्नुहोस् भने टिएमएसमा हेर्नुहोस् होइन, टिएमएस बाइङ भोल्युम ठिक छ, सेलिङ भोल्युम कम छ भने लिनुहोस्, नत्र भने वेट गर्नुहोस्। बुझ्नुभयो नि मैले भनेको कुरा?
हस् हस् सर, हस् ल।
हजुर हजुर। अनि त्यसपछि हाम्रो वाट्सएपमा चाहिँ स्टक डिस्कसन फोरम भन्ने छ, त्यहाँ तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन हुन कुनै पैसा लाग्दैन, पेड ग्रुप होइन, फ्री हो। तपाईँले त्यहाँ जोइन हुनु भने तपाईँलाई के फाइदा हुन्छ भनेदेखि तपाईँको चाहिँ त्यहाँ विभिन्न कुराहरू, न्युजहरू एकै ठाउँमा हुन्छ, त्यो तपाईँले अनि त्यहाँ च्याट गरेर सोध्न पनि सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई अलिकति तपाईँको ट्रेडिङ इम्प्रुभ हुनेमा सहयोग हुन्छ।
छु सर, म ग्रुपमा छु।
ए हजुर। अनि तपाईँले त्यो मेरो चाहिँ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अनि सब्सक्राइब गरेर त्यो युट्युबमा सबै भिडियोहरू हालेको छु, त्यो भिडियोहरू सबै एक एक गरेर हेर्नु होला।
हस् हस्।
तपाईँको हरेक क्वेसनको एन्सर तपाईँले त्यहाँ पाउनु सक्नुहुन्छ कि त्यो भिडियोमा।
हस् सर, हस् हस्।
हजुर। अनि तपाईँको साथीभाइहरूलाई, रिलेटिभहरू, सर्कलहरूलाई पनि त्यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न लाउनु होला, सब्सक्राइब अल गर्नु होला, किनभने त्यो नयाँ च्यानल हो, त्यहाँ चाहिँ भर्खर 130-35 जनाले सब्सक्राइब गर्नुभएको छ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सबैजना मिलेर 1000 चाँडै नै 1K वा 1000 सब्सक्राइबर बनाउन चाहिँ सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ सबै सर म्याडमहरूलाई। माथि सरले चाहिँ राखिदिनु भएको छ हाम्रो जोगेन्द्र सरले।
सर नमस्कार।
हजुर नमस्कार सर, ट्रेजर बक्स राखिदिनु भएको छ।
सर
हजुर हजुर,
एकचोटि प्योरको हेर्नु त, प्योरको
हस् ल। प्योरले मुभमेन्ट दिइरहेछ। तपाईँको के छ, कहाँ खरिद कतातिर हो?
त्यो खरिद गर्ने विचार गरेर कतिभन्दा माथि बसेपछि लिँदा बेस्ट हुन्छ भनेर।
अब यस्तो हो सर, तपाईँले के गर्नु भने यो नयाँ हो, तपाईँले अहिलेसम्म किन्नु भएको छैन भनेदेखि तपाईँले यसलाई के गर्नु भने अलिकति वेट गर्नु, मार्केटमा एउटा कन्फर्मेसन, बुलिस कन्फर्मेसन भनिदिनु मार्केटलाई। अनि मार्केट बुलिस कन्फर्मेसन भएपछि तपाईँ ढुक्क हुन्छ कि यो जान्छ भनेर, त्यसपछि अनि किन्नु होला कि।
हजुर,
अहिलेभन्दा पनि तपाईँ यदि किन्नु भएको छैन, तपाईँ होल्डमा हुनुहुन्छ भने ठिक छ होइन, मुभमेन्ट दिइरहेको छ होइन।
ठिक त। किने होइन, यसो किन्ने विचार यसो माहौल यसो देखेर चाहिँ कस्तो छ।
हो किन्ने विचार तमा हुनुहुन्छ, तपाईँ एकदमै छिर्नु नै भएको छैन भने चाहिँ के गर्नुहोस् भने पहिला बजारलाई एउटा कन्फर्मेसन गरिदिनुहोस्, बजार तल जान्छ कि माथि जान्छ त्यो कन्फर्मेसन गरिदिनुहोस्। अनि बजार माथि जाने तपाईँलाई कन्फर्मेसन भएपछि अनि इन्ट्री गर्नु अझ राम्रो हुन्छ।
ए हुन्छ सर।
हस्। अनि हाम्रो यहाँ क्वेसन भएको साथीलाई मैले तल राखेँ, भइसक्यो सरलाई, अनि नभएकोलाई म माथि जान्छु है त। हाम्रो रायन सरको भइसक्यो होइन? रायनजीको भयो है क्वेसन?
सर नमस्कार।
हजुर। विशाल सरको के छ सर?
सर नेफ्राको यसो हेरिदिनु न, अलिक माथि गएर किन्ने चाहिँ।
निफ्राको?
हजुर।
निफ्रा कहाँ किन्नुभयो?
295मा किनेको। एभरेज गरौँ कि फाल्ने के गरौँ भने यसो।
295मा किन्नुभयो। यसो गर्नुहोस्, तपाईँले सर्ट टर्मको लागि भनेर किन्नुभयो कि लङ टर्मको लागि भनेर किन्नुभएको यो?
नै लङ टर्म हो, सर्ट टर्म त होइन।
लङ टर्म हो भने त किन फाल्नु पऱ्यो र? लङ टर्म हो भने तपाईँको फन्डामेन्टल राम्रै छ, अब ब्याङ्क हो, इन्फ्रास्ट्रक्चर ब्याङ्क हो, अब तपाईँको नेटवर्क पनि 118 राम्रै छ। तपाईँले यसलाई एभरेज गर्ने चाहिँ 275देखि 270देखि 75मा एभरेज गर्नु न।
हुन्छ सर।
हजुर। अनि तपाईँले के गर्ने भने तपाईँ बिचबिचमा यो स्टकहरूलाई चाहिँ त्यो चुप्प लाएर बस्नु हुँदैन क्या। जस्तो तपाईँको यसलाई निफ्रालाई 300तिर पुगेपछि एकचोटि तपाईँले प्रफिट बुक गर्नु कि, प्रफिट बुक गर्दाखेरि पुरै 100% गर्ने होइन कि, तपाईँको 30% जस्तो प्रफिट बुक गर्ने, अनि फेरि तल आउँछ फेरि किन्ने, फेरि 320तिर जान्छ फेरि बुक गर्ने, त्यसरी तपाईँको किन्दै बेच्दै गर्नुपर्छ कि बिचबिचमा अलिअलि। 50%लाई नचलाउने, तपाईँको लङ टर्म हो भने 50% छोडिदिनुहोस्, एज it is छोडिदिनुहोस्, 50%लाई चाहिँ तपाईँले चलाउनुहोस् क्या। त्यो भयो भने तपाईँले यसबाट दैनिक खर्चहरू पनि आउँछ, अनि तपाईँलाई त्यो मोनोटोनस पनि हुँदैन क्या, ए मैले यो किनेर बेकार किनेँ त्यस्तो हुँदैन कि, त्यहीँ तपाईँको इन्ट्राडे भइ गर्न सकिन्छ कि, त्यसरी तपाईँले जान सक्नुहुन्छ।
मुस्कै दिनमा बढ्दै बढ्दैन, त्यही एउटै रेन्जमा खेलिरहेको छु।
बढ्छ, तर कहिले बढ्छ भनेपछि मार्केट तपाईँको चलेको बेला बढ्छ कि, मार्केट अप ट्रेन्ड भएको बेला बढ्छ, जस्तो अस्ति नै बढाएको थियो नि 3000 जाँदाखेरि।
हजुर।
हजुर, अरू केही क्वेसन छ साथीहरूको? त माथि सुजनजी केही क्वेसन छ?
हजुर।
यो माथि बक्समा हेर्नु होला है, बक्समा हेर्नु होला, बक्समा खुल्ने बेला भयो, खुल्ने बेला भयो।
सर एकछिन केबिएल हेरिदिनु, केबिएलको के छ? केबिएल त झरेको झरै गऱ्यो त।
हजुर, केबिएलको? ए हस् हस्, ल बक्स पनि खुल्यो, ल हेर्नु त बक्स खुल्यो।
हजुर।
अब टार्गेट पनि सबैले पुरा गरिदिनु होला है।
सुन्नु न, त्यो एनजिपिएलको भनिदिनु न।
हजुर, एनजिपिएलको?
मलाई त्यो 460 भन्दा माथि जाँदाखेरि ब्रेकआउट गरे जस्तो लाग्थ्यो, तर फल्स ब्रेकआउट गरेको हो कि भन्ने भयो क्या यतिखेर।
Thank you, thank you. एनजिपिएल होइन?
हजुर, मैले 435को डब्लुएसिसी छ।
हस्, 435को डब्लुसिसी छ। 400को के भन्नुभयो अरे अघि एकचोटि फेरि भन्नु त।
460मा जुन अब मलाई त्यो लाग्यो ब्रेकआउट जस्तो भयो कि होइन।
हजुर
अनि त्यसपछि मैले लिइरहेको थिएँ, अनि लिइरहेको थिएँ भन्दा पनि अब रिटेस्ट गर्न आउँछ भनेर 435तिर लिइरहेको थिएँ।
हजुर,
अनि अहिले चाहिँ फेरि पुरै घटिरहेछ कि, अब फेरि धेरै धेरै घट्न नदिए जस्तो पनि लाग्छ।
अब यसो गर्नुहोस्, तपाईँले अलिकति यसलाई, हो त्यो हो, ठिक हो, तपाईँको यसमा चाहिँ भोल्युम राम्रो छ र यसलाई चाहिँ अपरेटरले खेलाएको छ अथवा त्यो प्रमोटरले नै खेलाएको छ, यसमा चाहिँ खेल चाहिँ भइरहेको छ कि। Thank you very much. ल टार्गेट पनि एचिभ हो, अबको टार्गेट पनि एचिभ हो। अब राखिदिनु पर्दैन सर, अब नराख्नु होला, बेलुकालाई चाहिन्छ। अब ट्याप ट्यापहरू गरौँ है साथीहरू, ट्याप ट्याप चाहिँ गरौँ। क्वेसनको एन्सर मैले गरेको छु, तपाईँहरूले यो ट्याप ट्यापलाई चाहिँ कम्तीमा तपाईँको 100K 1 lakh चाहिँ 11 बजेसम्म 1 लाख पुग्ने गरेर सबैले एकचोटि ट्याप ट्याप गर्नु त। एनजिपिएलको म भन्दैछु, एनजिपिएलको तपाईँले अब एभरेज गर्ने हो भने 370को लाइनतिर एभरेज गर्नु होला। 370 आउने बित्तिकै एभरेज नगर्नु फेरि, किनभने 370 आएको बेला पनि 70 75 आएको बेला त्योभन्दा तलतिर जान थाल्यो भने एभरेज नगर्नु। एभरेज गर्ने बेला एउटा कन्फर्मेसन हेर्नुपर्छ कि त्यसलाई तपाईँको या आरएसआईमा हेर्नुहोस् अनि एमएसिडीमा हेर्नुहोस्, अनि त्यसपछि तपाईँको त्यो भोल्युम बाइङ सेलिङ भोल्युममा हेर्नुहोस्, अलिकति डाइभर्जन दिन थालेपछि अनि एभरेज गर्नुभयो भने तपाईँलाई ठिक हुन्छ। तपाईँले किन्नुभएको चाहिँ कस्तो बेलामा परेछ भने त्यो ठ्याक्क प्रफिट बुक हुने बेलामा चाहिँ तपाईँले किन्नुभएछ कि त्यो बेलामा एउटा बुलिस बन्छ, बुलिस क्यान्डल भएको बेला किन्नुभयो होला कि तपाईँले। यो कहिले तपाईँले किन्नुभएको 24 जुलाईतिर हो?
हजुर। हजुर, त्यस्तै त्यस्तै भन्नु पऱ्यो नि, निकै भयो किने।
त्यही त, तपाईँले पक्कै पनि यो 400 कतिमा किन्नुभयो अरे?
435।
हो, एकदम सही हो। तपाईँ कस्तो ट्रेडर हुनुहुन्छ मैले ठ्याक्कै थाहा पाइहालेँ कि तपाईँ ठ्याक्कै यो बुलिस क्यान्डल भएको एकदम हरियो भएको थियो त्यो दिन, बुलिस क्यान्डल बनेको थियो, भोल्युम पनि राम्रो आएको थियो। भोल्युम पनि कति आएको थियो भने तपाईँको निकै आएको थियो भोल्युम पनि, एक झनै मिलियन 10 लाखभन्दा पनि बढी भोल्युम आएको थियो त्यो दिनमा। हो, त्यस्तो दिनमा तपाईँले झ्याप्पै किन्नुभएछ। तपाईँले किनेकै दिनमा भोलिपल्ट फेरि बढेछ, किनेको भोलिपल्ट।
हजुर हजुर।
हो, सही हो।
हजुर।
तपाईँले किन्नुभएको भोलिपल्ट बढेको थियो दाम, होइन त?
हजुर।
तपाईँले 35मा किन्नु हो, तपाईँले 35मा किन्नु हो, 65सम्म पुगेको थियो भोलिपल्टै।
हजुर, अब त्यो हजुर, अब त्यो भोलिपल्ट फेरि बेच्न मिलेन।
भोलिपल्ट भोलिपल्ट बेच्न मिलेन, तपाईँको खातामै आएको थिएन। अनि जुन दिन तपाईँको खातामा आएको थियो, तपाईँको खातामा त 3 दिनपछि आउँछ।
हजुर।
तपाईँको खातामा आएको दिनमा चाहिँ तपाईँले किनेको दाममा आइसकेको थियो, खातामा आएको दिनमा किनेको दाममा आएको थियो।
हजुर। हजुर, अब त्यो प्रफिट नभइकन फेरि बेच्ने कुरा पनि आयो।
हो, भएन। त्यसपछि तपाईँले वेट गर्नुभयो, त्यहाँदेखि तपाईँको झरेको झरे झरेको झरे झरेको झरे अहिलेसम्म तपाईँको झरे झरे छ यो।
हजुर।
हो, अब चाहिँ बल्ल किन्ने बेला हुँदैछ कि। अब हामीले के सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि, हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले जुन बेला जुन दिन तपाईँको मार्केट बुलिस भएको हुन्छ त्यो दिन किन्नु हुँदैन कि। त्यो दिन किन्नुलाई चाहिँ फोमो भनिन्छ कि। फोमो भने के हो? फियर अफ मिसिङ आउट भनेको अब मेरो ट्रेन छुट्यो भनेर तपाईँलाई लाग्छ, हामीलाई सबैलाई लाग्छ क्या त्यो, तपाईँलाई मात्रै होइन, यो ट्रेडर मानसिकता हो कि।
हजुर।
हामी सबैको चाहिँ सेन्टिमेन्ट त्यस्तै नै हुन्छ हाम्रो दिमागमा। तपाईँको दिमागमा जे खेले हुन्छ, मेरो दिमागमा पनि त्यही खेल्छ, अर्कोको दिमागमा पनि त्यही खेल्छ क्या। त्यो ट्रेडरहरूको चाहिँ दिमागमा चाहिँ सेन्टिमेन्टमा त्यो हुन्छ कि। अनि तपाईँको त्यो दिन बुलिस भएको दिनमा हामीले के गर्नुपर्छ, हामीले आफ्नो दिमागलाई हाम्रो मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ क्या। हो, त्यसको लागि मैले बारम्बार के भन्छु भने, यो जो मान्छे ट्रेडिङ फिल्डमा हुनुहुन्छ, ट्रेडिङ फिल्डमा हुने मान्छेले चाहिँ यो मेडिटेसन गर्नु अनिवार्य छ भन्छु कि। म चाहिँ योग गुरु पनि भएको हुनाले मैले त्यो भने हो होइन, म चाहिँ इन्टरनेसनल योगा टिचर पनि हो कि।
हजुर। हजुर।
अनि यो जो मान्छेले चाहिँ यो मेडिटेसन, ध्यान, योगा गर्छ नि, योगा भन्नाले तपाईँको योगै गर्नुपर्छ भन्ने छैन, जिममा एक्सर्साइज गर्दा पनि हुन्छ है, जिममा एक्सर्साइज गर्दा पनि हुन्छ। त्यो योगा भनेको त्यो एक्सर्साइज नै हो। र तपाईँको त्यो चाहिँ फिजिकल एक्सर्साइज भयो। अर्को मेन्टल एक्सर्साइज गर्नुपर्ने हुन्छ कि। त्यो मेन्टल एक्सर्साइज चाहिँ के हो भने मेडिटेसन हो कि। तपाईँले ध्यान कम्तीमा तपाईँ दिनमा चाहिँ 5 मिनट भए पनि बिहान उठेर तपाईँको अलिकति आफ्नो तनलाई सफा गरेर होइन, तनलाई सफा गरिसकेपछि 5 मिनट भए पनि ध्यानमा बस्नुभयो भने तपाईँलाई एकदम तपाईँको दिमाग चाहिँ एकदम कुल हुन्छ क्या। तपाईँले जुन हाम्रो दिमागमा विभिन्न कुराहरू खेलिरहेको हुन्छ त्यसलाई चाहिँ डिलिट गर्न सकिन्छ कि हामीले, अनि त्यो डिलिट फ्रेस हुन्छ दिमाग। अनि त्यस्तो भयो भने चाहिँ हामीले के हुन्छ भने तपाईँको हामी फोमो क्रिएट हुँदैन क्या हामीसँग, हामी एकदम न्युट्रल भावमा हेर्न सक्छौँ। त्यो गर्नु चाहिँ आवश्यक छ कि। तपाईँहरूले जस्तो अब कतिहरूले गर्नु भएको नै होला, गरेर हेर्नु होइन, धेरै फरक पर्छ कि लाइफमा।
अनि यो मैले अस्ति भर्खरै लिएर थिएँ, त्यो मैले आरएचपिएल वाच गरिरहेको थिएँ होइन। अनि एक्कासी डिमान्ड तपाईँको चाहिँ अब 1 लाख डिमान्ड होइन, अब एकजनाबाट आयो, सुरुको दिन आएको थियो, मैले त्यही दिन लिएँ, 306मा लिएको हो।
हजुर हजुर हजुर।
अनि भोलिपल्टदेखि चाहिँ अनि प्लेयरहरूले अब कन्टिन्युस डिमान्ड राखेर भोलिपल्टदेखि बढ्दै थियो। त्यसको बारेमा पनि के भन्नु न आरएचपिएलको।
आरएचपिएलको, आरएचपिएल रसुवागढी कतिमा लिनुभएको थियो अरे?
हजुर। 306।
306मा लिनुभएको थियो। यसो गर्नु होला, यो आरएचपिएललाई तपाईँले 306मा लिनुभएको छ भने तपाईँसँग प्रफिट नै छ। अब यसले चाहिँ जुन 320 19देखि 20 21सम्मको चाहिँ यसको सप्लाई जोन छ, त्यो सप्लाई जोनबाट यसले लगभग ब्रेकआउट जस्तै भएको छ। अब तर अलिकति त्यो ब्रेकआउट हुँदा गर्दैखेरि अलिकति सेलिङ आएको छ। अब यो ब्रेकआउटलाई फल्स गर्छ कि यो साँच्चीकै ब्रेकआउट हुन्छ भनेर तपाईँले चाहिँ एकचोटि टिएमएसमा, तपाईँको टिएमएसमा राम्रोसँग हेर्नुहोस्। त्यहाँ बाइङ भोल्युम कस्तो छ, सेलिङ भोल्युम कस्तो छ, त्यहाँ एक्टिभिटी के के भइरहेको छ त्यो तपाईँले हेर्नुहोस्। र तपाईँको त्यहाँ सेलरहरू बढी एक्टिभ भयो भने तपाईँले बुक गर्दै राम्रो हुन्छ। र सेलर एक्टिभ छैन, बाहिरै एक्टिभ छ भने चाहिँ तपाईँको नेक्स्ट तपाईँको यो 360 70सम्म जान सक्छ। त्यसको लागि तपाईँले वेट गर्न सक्नुहुन्छ। तर तपाईँ बी एकदम कौसियस है, तर तपाईँ अलिकति त्यहाँनिर ध्यान दिएर हेर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो मैले तपाईँलाई त्यहाँ 360 70 जान्छ भनेर तपाईँ ढुक्क पाराले बस्नुभयो भने त्यो हुन सक्दैन, किन ट्रेडिङ भनेको एज अ प्रेडिक्सन हो। त्यहाँ तपाईँको बाहिर हामीले जे देखिरहेछ, जे देख्छौँ त्यो नहुन पनि सक्छ कि त्यहाँनिर त्यसको उल्टो हुन पनि सक्छ। त्यही भएर हामीले अलिकति त्यहाँनिर हजुर अलिकति सावधानी भएर हेर्नुपर्ने हुन्छ, त्यो गर्नु होला।
सक्छ। हुन्छ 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 हुन्छ।
हस्, thank you. अरू कसैको केही क्वेसन छ? तलबाट साथी आउन चाहनु भएको छ जस्तो कोही क्वेसन भएको भइसकेको छ भनेदेखि म तपाईँलाई तल झारिदिन्छु।
सर नमस्कार सर।
हजुर नमस्कार। हजुर
सर नमस्कार सर।
हजुर नमस्कार। हजुर सुनिरहेको छु, भन्नु न।
सर एचएसएलको हेर्नु सर, एचएसएलको हेर्नु सर, एकचोटि सर।
हस् हस्, अच्छा अच्छा अच्छा, हिमालयन हाइड्रो पावर होइन त? यसमा के छ तपाईँको बाई गर्नु भएको छ कि बाई गर्न खोज्नु भएको कि के हो यो खास तपाईँको के छ?
हो सर। ल 500तिरको बाइङ छ सर, पहिला राइट आउँछ भनेर।
ए 500तिरको बाइङ भने यो धेरै अगाडिको हो?
हजुर सर।
कति 2-3 महिना अगाडि कुरा हो कि कहिले किन्नुभएको यो?
2-3, 3-4 महिना अगाडि हो सर।
सही हो, त्यसो भए 3-4 महिना अगाडि किन्नुभयो। अनि बिचमा तपाईँले प्रफिट बुक अब के गर्नु, त्योभन्दा माथि जाँदै गएन होइन? अनि के राइट आउँछ भनेर लिनुभएको कि के भन्नुभएको है?
हजुर। त्यो राइट आउँछ भने हल्ला थियो, त्यही भएर दिएको सर।
यसको राइटको के छ त? राइटको एकचोटि हेरौँ है सेभेनमा। तपाईँहरूले यो राइटको हल्लाहरू छ भने चाहिँ त्यो हल्लालाई कन्फर्म गर्नको लागि तपाईँले सेभेनको वेबसाइटमा हेर्नु होला है। सेभेनको वेबसाइटमा त्यो भनेको तपाईँको एकदम कन्फर्म ऊ हो, आधिकारिक वेबसाइट हो, अन्तका मिस्टेक पनि हुनसक्छ। तपाईँले सेभेनको वेबसाइटमा गएर हेर्नु होला। त्यहाँ तपाईँको राइट सेभेनको वेबसाइटमा जानुहोस्, त्यहाँनिर सेक्युरिटी इस्युभित्र गएर तपाईँको राइट इस्यु र राइट पाइपलाइन भन्ने हो, राइट इस्युमा राइट एप्रुभ र राइट पाइपलाइन भन्ने हुन्छ। अब तपाईँको अब पाइपलाइनमा हेर्नुहोस् होइन, पाइपलाइनमा छ कि छैन। जस्तै अब यो 25/8/20 भनेपछि नयाँ रहेछ, टक्कै यहाँ नयाँ छ भनेपछि बाराई बिएचपिएल बाराई सानीमा सिपिटी बुद्ध नेपाल प्रभु पाइपलाइनमा, यो पाइपलाइनमा छैन, पहिल्यैको भए त एप्रुभ पनि भइसक्यो भन्नुभयो। एप्रुभ हेरौँ है त एकचोटि, एप्रुभ भएकोमा पनि देखिएन। ठ्याक्कै यो यसको राइटको कुरा चाहिँ यहाँ मैले सेभेनमा देखिनँ। अब अरू हेरौँ न, ठिकै छ तपाईँको फन्डामेन्टली हिसाबले ठिकै छ, त्यति नराम्रो छैन। 6.37 यसको छ, डिस्ट्रिब्युटेड पनि 6.37, नेटवर्थ तपाईँको 78 छ, नेटवर्थ 100भन्दा मुनि नै छ। अब तपाईँले यसलाई अहिले चाहिँ यसको सपोर्ट करेन्टली यो 370, 350देखि 70मा चाहिँ एउटा सपोर्ट जोन छ, यो 50देखि 70को एउटा जोन छ, त्यो चाहिँ डिमान्ड जोन हो। अब तपाईँले यो तल आयो भने मार्केट घटेको बेला तल आउनु पनि सक्छ, किनभने आरएसआई तपाईँको 41 छ भनेपछि अझै तपाईँको यो तल आउने सम्भावना पनि छ। र एमएसिडीले चाहिँ के भन्छ, भोल्युम अलिक ड्राई ड्राई हुँदै रहेछ। एमएसिडीमा चाहिँ को अनुसार चाहिँ अलिकति यसलाई क्लोजली वाच गर्नु, बाई सिग्नल आउने जस्तो देखिन्छ भनेर पनि भनिरहेछ एमएसिडीले यसो हेर्दाखेरि। त्यही भएर यो 1 आवरको 1 आवर चार्टमा चाहिँ सपोर्टमै रहेछ, एकदम सपोर्टमै छ। अब तपाईँले यसलाई अलिकति रिस्क लिएर गर्नुहुन्छ भने 350लाई स्टप लस मान्नुहोस्, 350लाई स्टप लस मानेर अनि अहिले तपाईँले एभरेज गर्दा पनि हुन्छ। अब अहिले तपाईँले एभरेज गर्नुहुन्छ भने 400मा गएर चाहिँ अलिकति अहिले किनेकोलाई चाहिँ बुक गर्नुहोस्। अब त्यसरी गर्ने हो भने मल्टिपल बाइङ मल्टिपल सेलिङ गर्दै गर्नु भने तपाईँले छिटो बजार योबाट चाहिँ यो स्क्रिप्टबाट छुटकारा पाउने, यसमा प्रफिटसहित बाहिर निस्किन सजिलो हुन्छ। सुजनजी अरू केही थियो?
हस्, thank you sir.
हस् welcome. हस् हुन्छ, म तपाईँलाई एकछिन तल राखिदिन्छु है। माथि अरू केही क्वेसन भएको साथीहरू हुन्छ भने माथि आउनु सक्नुहुन्छ है।
एमएचएलको एकचोटि हेर्नु पाइन्छ?
के गरी सर?
570 बाइङ थियो।
कुनको भन्नुभएको?
एमएचएल।
एमएचएल। हस्, एमएचएल मन्दाकिनी हो नि त? मन्दाकिनी हाइड्रो।
हजुर हजुर हजुर।
सञ्जीव सर माथि आउनु।
मन्दाकिनी हाइड्रो, यसमा के तपाईँको बाई छ कि के छ?
बाई छ सर, बाई छ, 570तिरको बाई थियो।
अरुण सर नमस्ते।
हजुर नमस्कार सर, आराम हुनुहुन्छ?
आराम छु सर। आराम हुनुहुन्छ?
अफिसमै हुनुहुन्छ होला होइन? हजुर ठिक छ सर, अफिसमै हुनुहुन्छ होला?
हजुर सर।
हजुर
हजुर सर हजुर।
ए हजुर ठिक छ सर। 570को बाई छ भनेपछि तपाईँले यसलाई 33 अलिकति वेट गर्नु होला सर, यसले सपोर्ट ब्रेक गरेको छ। सपोर्ट ब्रेक गरेको भएर अब इपिएसहरू ठिकै छ, ठिकठाकै छ, त्यस्तो डराउनु पर्ने खालको छैन। नेटवर्क पनि 107 छ। यसले सपोर्ट ब्रेक गरेको भएर अलिकति वेट गर्नु होला। यसलाई तपाईँले कताबाट आयो त 540, तपाईँले 520देखि 530को एरियामा त्यहाँनिर एभरेज गर्न सक्नुहुन्छ सर तपाईँले यसलाई।
530बाट तल झऱ्यो भने एभरेजिङ गर्दा हुन्छ होइन?
हजुर हजुर त्यो एरियामा एभरेज गर्नु। अहिले चाहिँ वेट गर्नु, किनभने तल यसले सेल भोल्युम दिएर सेलिङ आइरहेछ, अलिकति वेट गर्नु। अनि त्यो बेलामा तपाईँको एभरेज गर्ने बेलामा तपाईँले के हेर्नु भने त्यो एमएसिडीलाई हेर्नु। एमएसिडीले अलिकति त्यो एकदम सानो सानो त्यो बनाउँछ क्या, क्यान्डलहरू सानो सानो बनाएर अलिक स्क्युज भएर माथितिर क्रस गर्न खोजे जस्तो गर्छ। अनि त्यसपछि तपाईँको आरएसए पनि अलिक आरएसएले पनि यस्तो डाइभर्जन यसो फर्किन्छ कि आरएसए पनि अलिक कर्भ भन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले एभरेज गर्नुभयो भने ठिक हुन्छ। तर एभरेज गरिसकेपछि तपाईँले के गर्नु होला भने जुन अहिलेको रेट छ नि 550देखि 60को रेन्ज रेटमा गएर त्यो बेलामा तपाईँले तल किनेको चाहिँ बुक गर्नु होला। त्यो गर्नु भने तपाईँलाई छिटो योबाट आउट हुनलाई सजिलो हुन्छ।
हस् sir, thank you sir.
Arun sir,
हजुर सर हजुर।
एपनको साइडमा खै यो पाइपलाइनमा देखाउँदै देखाउँदैन त मेरोमा त खै त्यो स्टकहरू कुनै पनि देखाउँदैन त्यो साइडमा गएर हेर्दाखेरि।
कुनको सर?
त्यो राइट सेयर पाइपलाइन भएको भन्नुभएको थियो नि हजुरले।
त्यो त्यहाँ कन्फर्म भएको मात्रै देखाउँछ कि सर?
होइन, कुनै पनि एउटा कुनै पनि ऊ नै देखाएन कि। राइट सेयर पाइपलाइन भन्ने चाहिँ टपिक चाहिँ छ। सर्च गर्ने
यसो गर्नु नि तपाईँले के गर्नुहोस् भने
अप्सन छ।
तपाईँ सेभेनको वेबसाइटमा जानु है। अहिले कम्प्युटर छ तपाईँसँग?
हजुर हजुर, म डेस्कटपमै छु सर।
ल त्यसो भए सेभेनको वेबसाइटमा जानु त।
हजुर, म त्यही सेभेनकै साइडमा छु सर।
हो, सेक्युरिटी इस्युज भन्नेमा जानु
हजुर हजुर
होइन। अनि राइट इस्यु भन्नेमा, राइट इस्यु भनेको राइट उतापट्टि हेर्नु त, right share approve, right share pipeline भन्ने छ हेर्नु त तपाईँको राइट साइडमा हो, त्यहाँ क्लिक गर्नु।
हजुर हजुर सर। हजुर, त्यहाँ क्लिक गर्दाखेरि यो एकपल्ट लेफ्ट साइडमा राइट सेयर पाइपलाइनमा तल सब टपिक्सहरू देखाउँछ, राइट सेयर एप्रुभ र पाइपलाइन भनेर देखाउँछ होइन सर?
हजुर हो, राइट सेयर पाइपलाइन। अनि त्यसपछि तपाईँको तल डेट हुन्छ, अनि तपाईँको त्यहाँ इङ्ग्लिस भनेको हुन्छ होइन, त्यहाँनिर ठ्याक्क त्यो इङ्ग्लिस भनेको ठाउँमा त्यो ठ्याक्क क्लिक गर्नु, अनि त्यो पिडिएफमा खुल्छ, अर्को विन्डो खुल्छ पिडिएफमा।
ए, त्यहाँ छुट्टै क्लिक गर्नुपर्छ ल म त्यो हजुर भयो सर, भयो
हो छुट्टै छुट्टै, हजुर छुट्टै क्लिक गर्नुपर्छ। हजुर हस् हस् हस्।
सर। एउटा त्यो एमकेजेसी हेरिदिनु सर, अलिक मुभ आउनु लाग्यो जस्तो देखेँ मैले।
एमकेजिसी मुभ आइरहेछ यसमा अलिकति। हजुर हो, मुभ आइरहेछ। 590तिर तपाईँको प्रफिट बुक जोन छ, त्यो ऊ छ रेसिस्टेन्ट जोन छ। अब त्यहाँनिर चाहिँ तपाईँको हेर्नु होला, यसलाई ब्रेकआउट दियो भने ठिक छ, ब्रेकआउट दिएन भने तपाईँले त्यहाँ उ गर्नुपर्छ, बुक गर्नुपर्ने हुन्छ। एकछिन है।
सर एउटा सिजिएच हेरिदिनु न, सिजिएच।
हजुर हजुर,
सिजिएच हेरिदिनु न, सिजिएच।
चन्द्रागिरी होइन?
हजुर सर।
सिजिएच यसमा के बाई गर्नु भएको छ कि बाई गर्नु खोज्नु भएको कि के हो तपाईँको भन्नु त?
छ कि सर हजारको।
हजारको बाई छ?
हजुर सर।
हजारको बाई छ भने त प्रोफिटमै हुनुहुन्छ तपाईँ होइन? एमएसिडीले भर्खर बाई सिग्नल दिएको छ यसलाई। अब अहिले यो तपाईँको यो 1070को चाहिँ यसको सप्लाई जोन हो, त्यो सप्लाई जोनमा पुगेको छ कि यो। अनि त्यो सप्लाई जोनमा पुगेर एउटा अस्ति चाहिँ तपाईँको यहाँ प्रोफिट बुक आएको छ। अब यसलाई 1070लाई यसले ब्रेकआउट गर्नुपर्छ कि 1070लाई ब्रेकआउट गरेपछि अनि अर्को टार्गेट चाहिँ तपाईँको 1100देखि 1150सम्मको टार्गेट हुन्छ।
प्रफिट बुक गर्दा हुन्छ कि के गर्नुहुन्छ सर?
प्रफिट बुक यसो गर्नु होला, प्रफिट बुक पुरै नगर्नु, अलिअलि गर्नु। तपाईँको 1070लाई ब्रेकआउट गऱ्यो भने बुकै नगर्दा नि भयो होइन। ब्रेकआउट गरेन भने चाहिँ अलिक प्रफिट बुक गर्नु, पुरै बुक गर्नु पर्दैन। तपाईँको 30% 40% बुक गर्नु, अनि तल आयो भने फेरि किन्नु।
सर यो एकेपिएलको हेरिदिनुहोस् न।
एकेपिएललाई अब तपाईँले एकचोटि 250 लाई वेट गर्नु। 250 भन्दा अहिले भोल्युमसहित ब्रेकडाउन गऱ्यो भने तपाईँले यसमा न तपाईँ के छ होल्डमा हो कि किन्न खोज्नु भएको?
यो मेरो 62को छ सर, 262।
ए 62। यस्तो हो क्या तपाईँको यो 250लाई भोल्युमसहित ब्रेकआउट गऱ्यो भने तपाईँले यसलाई स्टप लस गरे पनि फरक पर्दैन, किनभने यो 230तिर जान सक्छ।
हजुर
अथवा तपाईँ चुप लाएर बस्ने, 230तिर आएपछि एभरेज गर्ने। अब 250भन्दा माथि यसले चाहिँ सस्टेन गर्यो भने फेरि यो माथि जान्छ, तपाईँको 270तिर फेरि अलिकति प्रफिट बुक आउँछ, अनि त्यसलाई ब्रेक गरेपछि 300को टार्गेट हुन्छ यसको।
ओके सर। अनि आइसिएफसी हेरिदिनु न।
आइसिआइसी यो लगभग तपाईँको अब उसमै छ, सपोर्टमै छ। तपाईँ कतिमा किन्नु भएको थियो कि किन्न खोज्नु भएको?
मेरो 630को छ सर।
630को भन्दा प्रफिटमै हुनुहुन्छ तपाईँ होइन?
हजुर
अब यो 650लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले प्रफिट बुक गरे पनि हुन्छ, अलिक तल आउँछ कि तपाईँले किन्यो भन्दा तल आउन सक्छ, 580तिर आउँछ होइन।
हजुर
650लाई ब्रेकडाउन गऱ्यो भने 650भन्दा माथि नै सस्टेन भयो भने यो 700को टार्गेट यसले लिन्छ।
okay sir, thank you.
हस्, welcome. भइसक्यो साथीहरू तल जानुभयो हुन्छ है। अर्को यहाँ
अब मार्केटमा छिर्दा सर लो क्यापमा ठिक हुन्छ कि हाई क्यापमा सर?
यस्तो हो सर, लो क्याप र हाई क्यापमा चाहिँ के हुन्छ, जब तपाईँ मार्केट बुलिस भएको हुन्छ, बुलिस सेन्टिमेन्ट बन्छ, त्यसपछि तपाईँले हाई क्यापमा छिर्दा राम्रो हुन्छ। जब मार्केट जस्तो अहिलेसम्मको अहिले त साइडवेज चाहिँ छ नि त, यो साइडवेज भएको बेलामा चाहिँ तपाईँले लो क्यापहरू नै बेटर हुन्छ। लो क्यापमा तपाईँको अलिकति लो क्यापमा अलिक थोरै भोल्युम भए पनि चल्छ, तर हाई क्यापमा चाहिँ थोरै थोरै भोल्युमले चाहिँ चल्न सक्दैन कि। अनि त्यही भएर तपाईँको मार्केट बुलिस वेमा जाँदाखेरि तपाईँको सेन्टिमेन्ट आयो, अब बुलिस हुन्छ, कन्फर्मेसन भयो भने हाई क्यापतिर मिड क्यापतिर छिर्ने, एकदम अब नचलेको बेलामा चाहिँ लो क्यापतिरकै स्टकहरू हेऱ्यो भने ठिक हुन्छ सर। प्रि ओपनिङ डाउन भयो भन्नुभयो हाम्रो नवराज सरले, प्रि ओपनिङ डाउन भयो, ठिक छ। प्रि ओपनिङ डाउन भयो भने अब पहिला घटेर मार्केट बढ्न पनि सक्छ। 3.54 अङ्कले डाउन भएछ। के भयो हरिभाइको के प्रब्लम भयो? नमस्कार सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते। प्रि ओपनिङ डाउन भएको तर यसरी हेर्दाखेरि राम्रै जस्तो लागिरहेछ।
राम्रै हो, पहिला घटेर घट्यो भने बढ्न सम्भावना हुन्छ। डाउन भनेको तपाईँको किन्नको लागि अलिकति
हो हो हो, होइन, प्रि ओपनिङ डाउन गरेपछि बढ्ने पोसिबिलिटी अलिकति हाईमा जान्छ क्या।
हाई हुन्छ एकदम। साथीहरू एकछिन ट्याप ट्याप चाहिँ गरौँ है कम्तीमा। अब यो 33K मात्रै भयो, बन्द गर्नुभन्दा अगाडि 11 बजी हामी बन्द गर्छौँ, बन्द गर्नुभन्दा अगाडि 50K चाहिँ नगरौँ है, 50K नगरौँ। सबैजनाले 5 मिनट ट्याप ट्याप गरौँ त, सबैजनाले 50K पुगिहाल्छ। हामीसँग 108 जना छौँ, हामी 108 जना छौँ, सबैले एकचोटि ट्याप ट्याप गरौँ त। Sir ULHC sell or hold, turnover पनि राम्रो छ। हो, टर्नओभर पनि राम्रो छ। युएलएचसी भनेको अप्पर लाहोरे, अप्पर लाहोरेमा अहिले तपाईँको सपोर्टको नजिक आएको छ, 488 85देखि 90को सपोर्ट हो, लगभग सपोर्टकै छेउमा छ। अब तपाईँले 485लाई ब्रेकडाउन गऱ्यो भने 460 65देखि 70मा वेट गर्न सक्नुहुन्छ, होइन भने तपाईँले यसलाई होल्ड गर्दा ठिक हुन्छ।
सोनाको पनि हेरौँ न सर एकचोटि।
कुन कुरो सर?
सोना।
सोना
हस्।
सोना अहिले अलिकति डाउन भएको छ।
यो सबै साथीले ट्याप ट्याप गर्नु पऱ्यो खै, कसैले पनि गर्नु भएन ट्याप ट्याप।
सोना 2% डाउन भएको छ, यो माथि जाला।
50K, ल 50K चाहिँ नगर्नु पऱ्यो कि।
यो त
ल सबैले ट्याप ट्याप गरौँ त एकचोटि। सोनामा मुभमेन्ट त आएको रहेछ, जुन
2% डाउन गरेको छ, 2% अहिले प्रि ओपनिङमा डाउन गरेको छ, यो माथि जान्छ।
डाउन गरेछ भने यो किन्ने मौका हो, त्यही हो। तपाईँको अब सोनाको राम्रै छ सर, ठिकै छ। तपाईँसँग के छ, होल्ड गर्नु भएको छ अथवा किन्न खोज्नु भएको के हो?
होल्डमै छु सर म।
कतिको बाई छ?
बाई त 490तिर छ सर।
ओहो, अनि अलिअलि लिनु भएको छैन?
त्यसो एभरेज गर्नु न अहिले।
एभरेजिङ गर्दा ठिक हुन्छ होला सर अहिले?
ए ठिक मात्रै होइन, धेरै राम्रो हुन्छ।
एभरेजिङ गर्दा अहिले एभरेजिङ गर्नु, तर एभरेजिङ गर्नु, तर तपाईँले जुन किन्नु भएको थियो नि त्यो ठाउँमा पुगे बेला चाहिँ बुक गर्नु, अहिले किनेको, बुझ्नुभयो नि
अहिले सपोज गरेर तपाईँले 50, 55मा तपाईँले उठाउन पाउनु भयो भने त्यो 60, 70, 80, 80सम्म गए पनि फालिदिनु होला।
तपाईँले? हजुर।
हस् सर, हस्, thank you.
हस्, welcome. यतापट्टि अब के छ, सिआइटी बाइजन, सिआइटी बाइजन भन्नुभयो। सिआइटीको बाइजन अब यतातिर 1900मा, 1932मा रहेछ। 1932मा 1 आवर भनेपछि
ब्याङ्कमा त केही मुभमेन्ट देखाएन, कुनै न बढ्यो न घट्यो, के हो सर?
1920-25मा हेर्नु न। अहिले मुभमेन्ट देखाएन, अब देखाउला नि 11 बजेपछि।
त्यही त होइन, कुनै पनि त्यत्रो स्क्रिप्ट छ ब्याङ्कमा, एउटा पनि न डाउन छ न अप छ, पुरा साइलेन्ट छ।
हुन्छ, त्यो त ब्याङ्कलाई चलाएन।
समुद्र एकदम शान्त भए जस्तो छ नि त।
सिआइटीको तपाईँको 1915देखि 1920सम्मको एउटा चाहिँ बाइङ जोन छ, त्यो त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। तर सिआइटीमा हेर्दाखेरि तपाईँले विथ स्टप लस गर्नु होला है, सिआइटी विथ स्टप लस, किनभने रेट हाई छ नि त, महँगो छ।
समुद्र शान्त भएको पनि नराम्रो हो नि त।
हो, अब त्यसले शान्त भएपछि छाला आउन सक्छ,
राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यही हो। समुद्र शान्त भएपछि अलि क्रिटिकल छ।
त्यसलाई चाहिँ दुइटै हुनसक्छ त्यहाँनिर। ल बुद्धि सर आउनुहोस्।
नमस्कार है, गुड मर्निङ सर सबैजनालाई।
Good morning sir, good morning, good morning. ल एकछिन सबैले ट्याप ट्याप गरौँ त ल, 2 मिनट। अब यो 50K पुगेपछि बोल्नु पऱ्यो, 2 मिनट ट्याप ट्याप गर्नु त, धेरै ट्याप ट्याप कम भयो क्या।
धेरै कम भएछ।
अब त्यो 4 मिनटपछि ओपनिङ भइहाल्छ अनि के।
अब त्यही त, त्यही भएर 2 मिनट चाहिँ ट्याप ट्याप गरेर त्यो 50K पुऱ्याइहालौँ त, अनि त्यसपछि एन्सर दिने।
56 नै भइसक्यो।
अब 50K नभइकन एन्सरै नदिने। अब 50K पुऱ्याउनु त
10जनाले एक एक हजार हाने त 50,000 पुगिहाल्यो नि।
पुगिहाल्यो नि। 133जना हुनुहुन्छ, अनि 133जना हुनुहुन्छ, अनि तपाईँले एक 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 सय हाने नि पुग्छ, एक एक हजार कुरै छोडिदिउँ न।
एक मिनट पनि लाग्दैन सर हान्ने भने त, नहानेपछि त्यस्तै हो। प्रि ओपन -3.54 भयो रहेछ है, मैले बल्ल हेरेँ।
हजुर हो, हो हजुर।
आरएचपिएललाई पनि घटाएछ,
यताबाट अलिकति यसो राम्रो हेर्न पाइन्छ कि भन्ने आशा छ।
मोहन सर हजुर हुन्छ। ल ल एकछिन एकछिन दौडाउँ त ट्याप ट्यापलाई, 50K पुऱ्याउँ त।
आफै दौडे पनि भयो।
ल ट्याप ट्याप दौडाउनु भयो।
ठुलो स्क्रिनमा चाहिँ ट्याप ट्याप गर्न अलिक सजिलो हो, ठुलो भएर।
स्क्रिन ठुलो छ नि अहिले, यहाँ त सजिलो होला नि यसमा त। Thank you, thank you. ल ट्याप अब 6,000 त हो। ल बबी म्याडम गुड मर्निङ है, good morning. Mohan sir good morning.
Prabhat. Namrat sir के त्यत्रो मेसेज गर्दा नि के भाउ नदिरहेको?
होइन, बोल्ने ठाउँमा थिइनँ हजुर, म बाहिरबाट सुनिरहेको थिएँ नि त।
Mani बल्ल आए, अर्जुन सर बल्ल आउनुभयो। अर्जुन सर
अब तपाईँको कुरो सुने भइगयो नि।
त्यही त, अर्जुन सरको नै कुरा मैले समीर सरलाई एकछिन तल राखिदिउँ।
त मलाई झुलुक्क हेरेर जानुभएछ।
होइन, तपाईँलाई झुलुक्क हेरेको नि, हेरिरहेको थिएँ तपाईँलाई, छोड्ने मन लागेन।
ट्याप ट्याप टिम आज अभाव भयो भन्नुभयो।
अर्जुन सर आउनु,
झुलुक्क हेरे होइन, हेरिरहेको थिएँ, सुने कुरा सुनिरहेको थिएँ।
गुड मर्निङ सर म्यामहरू। यो तिज लाग्यो सर, Teej लाग्यो।
Good morning sir, good morning. ए हजुर हजुर, तिजला है, त्यही त।
त्यो इबिएल के भन्छ सर? 747बाट माथि जाने हो कि तल झर्ने हो?
इबिएल
इबिएल
एभरेस्ट ब्याङ्क होइन त?
747।
यो माथि नै जाने देखाउँछ सर, 765देखि 75को टार्गेट छ।
त्यो पुरानै उसमा जाने भयो नि सर।
हजुर हजुर हो, त्यो पुरा हो, त्यहीँ पहिला त तपाईँले जहाँ फाल्नुभयो त्यहीँ।
पहिला पनि त्यहीँ फाल्यो, फेरि त्यहीँ फाल्यो।
सर यो आइएलआईको हेर्नु न, मैले अलिकति सुनिरहेको थिएँ क्या, यो के हो? मसँग छन त छैन होइन, सबै इन्सुरेन्स चाहिँ सपोर्ट जोनमा आएको छ थाहा छ, तर यो आइएलआईको चाहिँ के छ हेर्नु न, मलाई ट्रेन लाएर नै हेर्न नआएको हो कि के हो बुझिनँ क्या।
हजुर अहिले ठिक छ त, गइरहेछ आफ्नो आफ्नो गन्तव्यमा हिँडिरहेछ, ठिक छ। अहिलेको होल्ड गर्नु न।
होइन मसँग छैन सर, बुझ्नुभयो नि तपाईँले?
ए किन्न खोजे?
हजुर अलिकति त्यो त अलिकति हेर्नु पऱ्यो, एउटा दुइटा क्यान्डल अनि माथि
किन्न खोजे अलिकति वेट गर्नु। हो किन्न खोजे वेट गर्नु।
लाइफ इन्सुरेन्स त धेरै जसो तल आइसकेछ।
हो धेरै तल आएको।
ल आज त सिजिएच पनि घट्यो कि हो?
ल thank you very much.
ओहो।
ल ल 50 पुऱ्याउनु भयो। ल अब टिएमएस खोल्दै गर्नु होला सबै साथीले, टिएमएस खोलौँ। म पनि टिएमएस खोलिरहेको छु। टिएमएसमा ध्यान दिउँ। अब 11 बज्न लाग्यो, ठ्याक्क 1 मिनट पनि बाँकी छैन हामीसँग। ल 11 बजे है, ठ्याक्कै 11 बज्यो, 11 बज्यो। अब सबै साथीहरूलाई चाहिँ टिएमएसमा ध्यान दिनु होला। एकदम धैर्य, एकदम इमोसनमा नआइकन, फोमो नभइकन बजार बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। त्यो बजारको उसमा चाहिँ तपाईँ रियाक्टिभ नहुनु, बजारसँग निहुँ नखोज्नुहोस्। बजारको पछि पछि बजारले चाहिँ जे सङ्केत गर्छ तपाईँले नेप्सेलाई हेरेर तपाईँको स्क्रिप्ट हेर्नुहोस्। अनि तपाईँको स्क्रिप्टमा तपाईँको जतिवटा तपाईँसँग छ तपाईँको पोर्टफोलियोमा, त्यो पोर्टफोलियोको स्क्रिप्टलाई के हेर्नुहोस्, तपाईँको कम्प्युटरको डेस्कटपमा वाच लिस्टमा त्यहाँ राख्नुहोस्, वाच लिस्ट गर्नुहोस् र हरेकलाई हेर्नुहोस्, त्यसको चाहिँ के भइरहेछ त्यो गतिविधि हेर्नुहोस्, बाइङ सेलिङ गतिविधि के भइरहेछ, अनि त्यही अनुसार तपाईँले सपोर्ट र रेसिस्टेन्टमा गर्नुपर्ने कामहरू गर्नुहोस्। तपाईँले आफ्नो मात्रै काम गर्नुहोस् कि तपाईँले आफूले गर्नुपर्ने कर्तव्य गर्नुहोस्, तपाईँलाई प्रफिट मार्केटले दिन्छ। मार्केट भगवान हो, मार्केटले तपाईँलाई प्रफिट दिन्छ। तपाईँले आफ्नो काम कर्तव्य चाहिँ गर्नु छोड्नु भएन, उल्टो काम गर्नु भएन, त्यति हो। ल फोमो नहुनु होला। हस् त, धन्यवाद, ह्याप्पी ट्रेडिङ। ल बेलुका 8 बजे भेटौँ।
ल बबी म्याम, हिजो अस्ति के अरे हिजो अस्तिको जस्तो बजारमा अल्छी लाग्यो भने चाहिँ टिकटक खोल्नु होला होइन?
ल ल बेलुका 8 बजे भेटौँला है त। हस्, have a good day.
हुन्छ सर, हुन्छ।